एक डान्स हो जाए।
के भन्छ त्यो सेम्पल गीत गाउनु
त्यो होइन, अलिक राम्रो। वारी खोला पारीमा खोला।
रोशन, के भयो?
आए। So hello everyone, welcome back to my YouTube channel. र आजको भिडियोमा तपाईहरुलाई स्वागत छ है। र आज चाहिँ मौसम एकदमै बेसी गरम छ र भर्खर भर्खर म चाहिँ यहाँनिर टाउकोमा एलोभेरा जेल लगाएको थिएँ, वास गरेर चाहिँ अहिले बसिरहेको छु। र अहिले चाहिँ त्यो स्टिलको पाइप हुन्छ नि, त्यो घामले तातेर चाहिँ त्यो कलमा पनि पानी पुरा बेसी तातो हुँदो रहेछ क्या। अन्त अहिले चाहिँ गिजर सिजरको जरुरतै पर्दैन। अन्त र आज चाहिँ हाम्रो सरोज साथी र म चाहिँ अब हामी गाउँको पर एउटा त्यो खेतबारीहरू भएको जग्गा छ, एकदमै राम्रो छ है। र त्यो जग्गाहरू घुम्दै जाउँ न भनेर चाहिँ मैले साथीलाई अघि फोन गरेर भनेको थिएँ। र उसको चाहिँ लुगा धुनेहरू काम छ भन्दै थियो र काम सकेर आउन भनेको थिएँ। र ऊ चाहिँ अहिलेसम्म आइपुगेको छैन र म चाहिँ वेट गरिरहेको छु रेडी भएर र कल गर्नुपर्ने छ, ऊ आउँदैछ कि बा हिँडेकै छैन हो। र आज चाहिँ त्यही हो, तपाईँहरूलाई त्यहाँको भ्यूहरू म तपाईँहरूलाई देखाउने छु र आज डेली दिनभरिमा कस्तो कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु है त। र साथीलाई पहिला बात गरिहाल्छु, कल रिसिभ गर्छ कि गर्दैन।
हेलो।
हेलो।
औ।
आउँदैछौ?
अलि बिस्तारै जाउँ होइन, घाम पुरा छ त हौ।
घाम त छ, छाता ओढेर जानुपर्छ नि अब। परैसम्म घाम त यतिकै होला नि अन्त। ल। र साथीलाई चाहिँ मैले कन्ट्याक्ट गरेँ र ऊ चाहिँ लुगा पनि धोएको छैन रहेछ र ढिलो ढिलो जाउँ न भन्दैछ होइन। तर मैले भनेको छु होइन, अहिले फेरि पानीहरू पनि पर्न सक्छ, पानी पऱ्यो भने त फेरि गइ हुँदैन र अलिक छिटो छिटो गरेर आउन भनिरहेको छु है। र ऊ आएपछि चाहिँ फेरि हामी घुम्न जानेछौँ र पर भयो भने चाहिँ हामी बुद्ध बुबालाई पनि लिएर जानेछौँ। र आजको भिडियो कस्तो हुन्छ हेर्नुहोस् होला। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्
रहने दो, बहुत बुरे लग रहे हो। तौबा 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 थारा।
नभुल्नु होला। र यदि तपाईँ मेरो फेसबुक पेजबाट हेर्नु हुँदैछ भने मेरो फेसबुक पेजलाई फलो गर्नुहोस्। र भिडियो चाहिँ म फर्स्टमा चाहिँ युट्युबमा लगाउँछु, त्यहाँ युट्युबमा लगाएको 2-3 दिन बादमा मात्रै फेसबुक पेजमा लगाउँछु। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि तपाईँले मेरो भिडियो फेसबुक पेजमा भन्दा अगाडि चाहिँ युट्युबमा हेर्नु पाउनुहुन्छ है। र यस्तै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ म भ्लगहरू लिएर आउनेछु र सपोर्ट गर्नुहोस् होला, माया गर्नुहोस् होला। र आजको भिडियो सुरु गरौँ है त।
A few moments later.
रोशन, के भयो? के भयो?
ए सरोज पर्खेको आउनु छैन आउनु छैन, बल्ल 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 आयो हो। अब चाहिँ अत्तो वाक्कै वाक्कै भइसक्यो पर्खेर, 2 घन्टा जस्तो पर्खेँ।
कैसा लगा मेरा मजाक?
र फाइनल्ली सरोज साथी चाहिँ आइपुग्यो र 2 घन्टा जस्तो लाग्यो नि है तिमीले।
यति ह्यान्डसम हुनुको लागि त लाउनु पऱ्यो नि गाइस होइन।
र घाम एकदमै बेसी लागिरहेछ, त्यही भएर हामी चाहिँ पुरै नक्कल पारेर हिँडेछ नि त। र घामले चाहिँ अलिक बेसी नै डढिसकेको छ, म पनि, तिमी पनि डढेछौ?
आएको डढ्नेवाला।
तर यो घामले डढ्यो त के भयो त होइन, आउनेहरू त मन हेरेर आउनु पऱ्यो नि त होइन, यो रूप रङ त केही क्षणको लागि नि त होइन।
यो दुईजनाको मन चाहिँ फेरि मनै छ है, फेरि ढुङ्गाको मन छैन नि फेरि।
र अहिले चाहिँ अब हामी हिँडिसकेछौँ घरबाट है। र अब पर हामी अघि जुन चाहिँ मैले भनेको जग्गाहरूमा खेतबारीहरूमा हामी घुम्दै जानेछौँ र कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछौँ। र आजको भिडियो कस्तो हुन्छ होइन तपाईँहरूले हेर्नुहोस् होला।
हेलो गाइस, अहिले फिलहाल चाहिँ रोशनले मलाई क्यामेरा दिइरहेको छ है। अब हाम्रो गाउँ यस्तै छ है, एकदम जारङ गाउँ यस्तै छ। तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। ब्लगर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै मेरो साथीको ब्लगमा है उहाँले मेहनत गरिरहेको छ। उहाँ हिरोको ब्लग चाहिँ एकदमै तपाईँहरूले है सहायता गरिदिनुहोस् है हिरो।
र यो जग्गा चाहिँ अस्ति हामीले यो थुप्रो हाम्रो गाउँलेहरू मिलेर चाहिँ यहाँनिर यो बनाएको, एकदमै चडक्कै भएको छ, नभए चाहिँ यहाँ चाहिँ पुरा बेसी हिलो जामेर चाहिँ पानी पर्ने एकदमै।
ए साँच्चै है, यो अस्ति है जो साई संस्था र प्लस हाम्रो ड्राइभरहरू मिलेर यो एकदमै राम्रो बनाएछ, राम्रो लाग्यो।
ल हाम्रो एक्टिभ साई युथ यता साइलीबारीलाई पनि मेरो च्यानलमा स्वागत छ।
हेलो।
कता जानुभएको रे तपाईँ?
नानी ल्याउनु।
ए छुट्टी भएको छैन है? ल हुन्छ, भरे भजनमा आउनुहुन्छ?
हजुर आउँछु।
हुन्छ, त्यसो भए सही। र यहाँनिर चाहिँ हाम्रो गाउँमा डेरी मिल्कको जुन चाहिँ घर छ त्यसको काम हुँदो रहेछ। र अहिले चाहिँ अब हामी जाँदैछौँ र अलिक घाम पनि गयो, अलिक शीतल भइरहेछ। र घाम लाग्यो भने त एकदमै बेसी साह्रो पर्छ। हुनु चाहिँ बोक्ने चाहिँ छाता पनि बोकिरहेको छौँ, तर घाम कडा छैन र पानी चाहिँ पर्न सक्छ, माथिबाट चाहिँ कालो कालो हुँदै आउँदैछ होइन। यस्तो खालको बाटो चाहिँ राम्रो हुन्छ यो टाइममा, किनभने त्यो अर्को सिमेन्टेड गरेको बाटोहरू चाहिँ एकदमै बेसी चिप्लो हुँदो रहेछ।
अनि यो खालको बाटोहरू चाहिँ यसरी ढुङ्गा बिचबिचमा लगाएर साइड साइडमा मात्रै ढलाइ गरेर चाहिँ यसरी बनाएको हुन्छ। र यो चाहिँ यो पानी झरी सिजनमा चाहिँ एकदमै राम्रो हुँदो रहेछ, चिप्लिँदैन पनि। ल छिटो है, ढिलो भयो, छिटो छिटो
ए सर।
ओके छिटो जाउँ। यहाँनिर त टिम्बर प्लान्टहरू निकै बेसी रहेछ यो जग्गामा। पानी सास लामपाते। यो जग्गामा चाहिँ पहिल्यैदेखि पानी पलाउँथ्यो नि, अहिले पनि अब यो सिजनमा चाहिँ पलाइहाल्दो रहेछ। र अहिले चाहिँ हामी अब जाँदैछौँ होइन, र हामी चाहिँ अन the way. र अबको हामी केही क्षणमा चाहिँ हामी त्यो जग्गामा पुग्नेछौँ र त्यहाँको के कस्तो कति रोपेको छ योपालि हामीलाई त्यस्तो केही याद छैन र हामी तपाईँहरूलाई त्यो पनि देखाउनेछौँ।
अन्त तिमी त फर्स्ट टाइम होला है रोशन यो जग्गा?
यो जग्गा फर्स्ट टाइम चाहिँ होइन कि पहिला, यो सालको चाहिँ फर्स्ट टाइमै हो।
होइन यो सालको? त्यही भएर त्यही सोध्नु लागेको थिएँ।
तिमी?
म त अन्त ड्युटी नै यतै पर्छ, एक महिना मात्रै ग्याप भयो भन्दा जस्तो।
कसो देख्दैछ?
तिमी पनि ह्यान्डसमै, हामी सबै ह्यान्डसमै हो।
समझ रहे हो? समझ रहे हो आप?
गर्लफ्रेन्ड नै छैन र त ह्यान्डसम भयो।
गजब बेइज्जती है।
ल अब चाहिँ हामी यहाँनिर यो चौतारा भएको जग्गामा आइपुग्यो र यहाँनिर चाहिँ मजाले बस्नु मिल्छ। एकछिन रेस्ट गरौँ अब यहाँनिर, घाम पुरा बेसी लाग्दो रहेछ। त्यहाँदेखि चाहिँ फेरि हामी हाम्रो यात्रा अगाडि बढ्नेछ। गरम बेसी भन्दा गरमले चाहिँ गाइस मर्न आँट्यो यहाँ हेर्नु नि।
म चाहिँ अलिकति यो गरम चाहिँ सहनै सक्ने भएर आएछु हौ उताको गरमले गर्दाखेरि कि।
तिमी त दिल्ली खाएको मान्छे हो नि त, अब हामी भनेको यता अलिक दिल्ली हेरी त यहाँ अलिक शीतल हो।
अब बुझ्नुको लागि चाहिँ रोशन साथी चाहिँ बनाउनु पर्यो मेरो रोशन साथीलाई चाहिँ। अब त के गर्लफ्रेन्ड मात्रै होइन होला नि, जीवन पार्टनरकै लागि होला नि होइन, बिहा पनि त गर्नुपर्छ।
ल है, को को सिङ्गलहरू हुनुहुन्छ तपाईँहरू यसो मलाई कमेन्ट गर्नुहोस् होला।
प्यारी समझ गई।
Hello guys, welcome back to my YouTube channel Malekung Vlogger. यो जुन चाहिँ देख्नुहुँदैछ यसलाई चाहिँ सालिमे पनि भन्छ होइन, यो सिरो पनि भन्छ।
ए अँ,
पहिला पहिला चाहिँ यसको चाहिँ एकदमै मजाले यो चाहिँ घरको त्यो छानामा लगाउँथ्यो, यो चाहिँ काटेर सुकाउँथ्यो, सुकाएर चाहिँ त्यहाँदेखि मजाले घरमाथि छाप्थ्यो, यस्तो यसको छाना बनाउँथ्यो। एकदमै यो यस्तोले बनाएको घर चाहिँ यो गरमको टाइममा शीतल हुन्छ र पछि जाडोको टाइममा चाहिँ तातो हुन्छ, त्यस्तो खालको दामी हुन्छ। तर अब अहिले त बनाउनु छोडिसक्यो सबै मान्छेले, अब बिल्डिङहरू बनाउनु थाल्यो, च्यादरहरू लाउनु थाल्यो होइन। यहाँनिर चाहिँ बर र पिपलको बोट छ र यो चाहिँ बिहा गरिदिएको, बर र पिपललाई चाहिँ बिहा गरिदिनुपर्छ नि त, त्यस्तो बिहा गरेको। र यो चाहिँ पूजाहरूमा के केहरू गर्दाखेरि चाहिँ यसको पात चाहिन्छ। यतातिर त मकैहरू हरियो रहेछ र अदुवाको बोटहरू पनि एकदमै राम्रो आएको रहेछ र यहाँनिर सुन्तलाहरू पनि फल्दो रहेछ। ओके, सो फाइनल्ली अहिले चाहिँ अब हामी यहाँनिर जुन चाहिँ खेतबारी छ त्यो जग्गामा आइपुगेको छौँ र अब चाहिँ हामी शरद र म यहाँनिर एकछिन घुम्नेछौँ र तपाईँहरूलाई मनोरञ्जन हुने खालको भ्यूहरू तपाईँहरूलाई देखाउनेछौँ है त। र यो चाहिँ हो खेतबारी। यहाँबाट अब तपाईँले यहाँ मुनि तलसम्म यहाँनिर खेतै खेत छ र अब तपाईँ यहाँ हाम्रो खेतको भ्यू हेर्नुहोस् है त।
घुर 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 घुर। हुस लखै। ए साइले।
र यो जग्गा चाहिँ जुगाथाङ भनिन्छ र यो यहाँनिर चाहिँ 8-9 घर पनि यहाँनिर तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ। र यो सबै यो खेतबारी चाहिँ यहाँनिर थुप्रो मान्छेहरूले यहाँनिर कमाउँछ। यहाँ कसैले रोपिसक्नु भएछ र यहाँनिर हाम्रो यहाँनिर भेनार पर्छ, उहाँहरूको चाहिँ भोलि रोपाइ रहेछ। र यहाँ अहिले चाहिँ आली तास्ने काम अनि यहाँनिर गोरुहरू जोत्ने कामहरू हुँदो रहेछ। यहाँदेखि तल गयो भने चाहिँ यहाँनिर खोला पनि छ।
हेलो गाइस, प्रायः तपाईँहरूले सोध्नुहुन्छ कि अब रालाङको है जुन चाहिँ यो टाइटानिक पोइन्टहरू कहाँ छ, कता जारुङ बिरिङ रावाङलादेखि कता पर्छ भन्दाखेरि चाहिँ अब यो हाम्रो साइड भएपछि रालाङको चाहिँ त्यो साइड हो। तपाईँहरूले यहाँ भिडियोमा देख्नुहुँदैछ रालाङ चाहिँ त्यो एरिया पर्छ है। तपाईँहरूले त्यो पिकदेखि यस्तो रोडै रोड छ, त्यहाँदेखि तपाईँहरूले टाइटानिक पोइन्ट त्यहाँदेखि टुरिस्ट पोइन्टहरू ज्यादा छ यहाँ यतापट्टि चाहिँ है। तपाईँहरू आउनु सक्नुहुन्छ, भिजिट गरिदिनुहोस्।
र अहिले चाहिँ अब हामी यहाँनिर एकछिन घुम्यौँ, त्यहाँदेखि अब फेरि हामी अब अलिकति उता हाम्रो खड्की बुवाहरूकोतिर जान आँटिरहेको छौँ। र गरम भएको बेला चाहिँ यहाँनिर यसरी खुट्टा भिजाउनुपर्छ कि पानीमा, अलिक शीतल हुन्छ अनि मजा आउँछ फेरि हिँड्नुको लागि। र यहाँ पछाडिको यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ यो खेतबारीको भ्यू एकदमै राम्रो देखिरहेछ है। र पानी चाहिँ यहाँनिर यत्रो रहेछ। अब यो पानीले चाहिँ सबै तल गएर यो खेतमा पुग्नु पऱ्यो होइन। त्यहाँदेखि यहाँनिर यो सबै यो खेतहरूमा चाहिँ अब यो पानीले चाहिँ पुऱ्याउनु पऱ्यो, धान रोपिनु पऱ्यो है।
हाम्रो यहाँ शरद साथीसँग चाहिँ गाउँ घुम्नु हिँड्यो भने चाहिँ सबै गाउँको बाटोहरू चाहिँ यहाँ चाहिँ उसको ड्युटी नै त्यस्तै छ, गाउँ घुम्नुपर्छ होइन। र यहाँको मलाई अब म चाहिँ उताबाट जान आँटेको थिएँ, यताबाट आउन भनेर चाहिँ यताबाट लाँदैछ। अब हाम्रो गाउँको बाटो चाहिँ अब चिनाउनु, हाम्रो गाउँ कसै घुम्नु आउनु भयो भने चाहिँ हाम्रो यहाँ गाइड चाहिँ यता हुनुहुन्छ। यहाँ हेर्दा त एक झलक गाइड चाहिँ यता हुनुहुन्छ। तपाईँले यहाँनिर
अब भोलि पर्सि रिटायरमेन्ट दिएर चाहिँ पञ्चायतमा उठेछु भने चाहिँ म कुछ गर्छ, विकास गर्छ।
विकास गर्ने? ल ल ल ल। र यो साइड चाहिँ एकदमै बेसी यसरी पानीहरू पलाएको भेटिन्छ होइन, त्यही भएर यतातिर खेतहरू पनि रोप्छ, मतलब धानहरू रोप्छ खेतमा। र यहाँ कस्तो चिसो है। र जुन चाहिँ अहिले हामी यो जग्गा घुम्दैछौँ, यो जग्गा चाहिँ नाम जुगाथाङ भन्छ। र यतापट्टि हाम्रो उतापट्टि चाहिँ जारोङ गाउँ र यतापट्टि चाहिँ जुगाथाङ भनेर भन्छ। र अहिले चाहिँ हामी त्यही गाउँमा घुम्दैछौँ। एकदमै सुन्दर छ यो जग्गाहरू, एकदम हरियाली, वन जङ्गल होइन, सबै कुरा अर्ग्यानिक चिजहरू पाउँछ होइन। यहाँ चाहिँ केरा मजाले फलिरहेको रहेछ, हेर्न सक्नुहुन्छ। र हामी चाहिँ यता हाम्रो केबी बुहरूकोमा एकछिन आएको थियो र निकै बेर बसाइ भयो, कोल्ड ड्रिङ्क्सहरू खुवाइ भयो, पानीहरू खुवाइ भयो। त्यहाँदेखि अब चाहिँ हामी फेरि अब हामी जाँदैछौँ उता घरतर्फ। घरतर्फ भन्दा पनि अब त्यहाँ फेरि अघिको जुन चाहिँ खेत देखाएको थिएँ त्यही भएर जान्छौँ, त्यहाँको हल्का तस्बिरहरू पनि देखाउँछु, त्यहाँदेखि फेरि हामी घरतर्फ जान्छौँ। र हाम्रो शरदलाई चाहिँ यहाँनिर ज्वरो आउला जस्तो भयो अरे। अब घरमा गएर चाहिँ मैले इस्कुसको मुन्टाको सुप बनाइदिनु पर्ने अरे होइन, सुप बनाइदिनु पर्ने अरे। यहाँ अर्डर गर्दैछ। खै यता हेरेर भन्नु त, के गरिदिनु अरे तिमीलाई,
यहाँ ग्लास पनि पहेँलो, साथी पहेँलो भएको देखेन। सुप चाहियो, सुप।
के भयो? सुप बनाइदिनु पर्ने?
अलिकति जिउभित्र जिङ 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 हुँदैछ, अलिक राम्रो जाति भएको छैन कि यो प्लेटले गर्दाखेरि।
ल एक प्लेटको चाहिँ तर 500 पर्छ है, अर्ग्यानिक सुप।
तिम्रो त एकदम बनाइने एकदम झकास हो।
अहिले चाहिँ फेरि अब हामी यही खेत भएर चाहिँ हामी उता हाम्रो घरतर्फ जान्छौँ। र यहाँबाट चाहिँ हाम्रो यता गएपछि चाहिँ हाम्रो टक्कै घर पुग्छ है। र अब हामी यही तल बाटो हुँदै हामी घर जानेछौँ। यो चाहिँ तपाईँहरूको?
परको पनि हो नि।
ए पर चाहिँ रोपिसक्नु भयो?
हजुर, हिजो रोपेको।
तपाईँको यो भरिमा फल्यो भने चाहिँ कति जस्तो फल्छ होला है?
फल्छ नि, त्यही 10 मुरी फल्छ नि।
10 मुरी। र अहिले चाहिँ फेरि अब हामी घरतर्फ जाँदैछौँ। र अहिले यो खेतहरू भएकोमा आइपुगिरहेछौँ। र यो खेतहरू चाहिँ एकदमै कस्तो सुन्दर देखिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ। र हाम्रो शरद चाहिँ ज्वरो आउँदैछ भन्दै थियो, तर हिँड्दाखेरि चाहिँ अलिक ठिक हुन्छ होइन तिमीलाई? हालत चाहिँ यस्तो भइरहेछ, गरम पनि भइरहेछ, अब चाहिँ थाक्दैछ पनि होइन।
हा घुर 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 घुर। हुस लखै। ए साइले।
र अहिले चाहिँ अब हामी खेतहरू सबै घुमिसकिहाल्यो होइन। र तपाईँहरूलाई जति सक्दो मैले देखाउने प्रयास गरेँ र कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। र यहाँनिर चाहिँ अब यो जग्गामा चाहिँ थुप्रोवटा घरहरूले यहाँनिर रोप्दो रहेछ र एकदमै राम्रो प्रकारले रोप्दो रहेछ। र कसैले रोपिसकेको रहेछ, कतिजनाले चाहिँ फेरि रोप्नेवाला रहेछ है, भोलि पर्सि हो यसरी रोप्ने रहेछ। र आजको जुन चाहिँ आज हामी आयौँ, आजै चाहिँ फेरि रोपाइ चाहिँ छैन रहेछ। आज चाहिँ त्यही बारी जोत्नु, त्यहाँदेखि त्यो आली तास्नु ओर्नु त्यस्तो कामहरू मात्रै रहेछ है। र यदि रोपाइ भएको भए चाहिँ एकदमै दामी हुने थियो, त्यो तपाईँहरूलाई म देखाउन सक्थेँ। तर अब भोलि पर्सि हुन्छ भन्दैछ, त्यो चाहिँ म सायदै आउनु सक्दिनँ होला है। र यदि आयो भने चाहिँ म फेरि त्यसको पनि भ्लग बनाउने छु। शरद, एक डान्स हो जाए।
के भन्छ त्यो सेन्तेरे
अभी मजा आएगा ना।
गीत गाउनु पऱ्यो नि त।
त्यो होइन, अलिक राम्रो, अलिक राम्रो डान्स। अहै लरीबरी अहै, कुन चाहिँ गीत? अहै लरीबरी।
वारी खोला ए, यो त साह्रै पुरानो भयो नि हौ।
त्यो ठिक छ त अन्त, गाउँले भएकोमा अन्त।
गाउँले भाका हो, हामी यस्तो गाउँलेकै पुरै यस्तो गाउँले भाका है देखाइरहेको छौँ है।
ल ल ल, वारी खोलामै। वारी खोला पारीमा खोला, बिचैमा पापी दोबना, बिर्सनैले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै ओ मन। दामी दामी, हाम्रो एकदमै दामी डान्सर हो कि शरद चाहिँ। अगाडिको भ्लगमा पनि डान्सहरू देख्नु भएको छ हाम्रो शरद साथीको। आमामामा लु दुईजना स्कुल छुट्टी भयो।
लु गीत गाइदिनु पर्छ। कुन चाहिँ गीत?
सुन, तोबा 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 भनेमा।
स्कुल छुट्टी भएको? कुन कुन क्लासमा पढ्छ?
क्याप्टेन छ, क्याप्टेन।
आमा क्लास 4 4।
हजुर।
तपाईँको नाम भनिदिनुहोस् त।
अनुष्का।
अनुष्का के हो?
छेत्री।
अनुष्का छेत्री। तपाईँको? इस बन्धन।
बन्धन।
आमामा, अरे तिमी त ग्रिन हाउस क्याप्टेन रहेछ है?
उसले बाबालाई मेरो छोरा भन्दा पनि पठाइदिनु ल।
Green house captain. तिमी येल्लो हाउस क्याप्टेन।
म थिएँ नि ग्रिन हाउस क्याप्टेन त।
खोइ ब्याच?
म्याच भएछ हौ, तिमी येल्लो म ग्रिन थिएँ स्कुल टाइमको याद आएन?
अँ, हामी स्कुल पढ्दाखेरि चाहिँ म येल्लो हाउस क्याप्टेन थिएँ होइन, तिमी रहेछौ।
हो, यसरी म्याच पो हुन्छ त।
यता शरद बुबु चाहिँ ग्रिन हाउस क्याप्टेन थियो, यता भाइ रहेछ।
नाइस.
ल सबै बाई बाई भनिदेऊ, बाई बाई भनिदेऊ ल।
सब्सक्राइब गरिदिनु ल।
अब मिठाई भए त मिठाई दिन्थेँ, अब यहाँ दोकानै छैन। नेक्स्ट टाइम ल भेट्दा। ल बाई बाई।
Bye bye.
तिम्रो त्यो ग्लासले पो बाटो देखेन होला शरद। घाम डुबिसक्यो र पनि स्टिल हो ग्लास लगाइरहेको छ, हेर्नुहोस्।
Glass protects from ultraviolet rays, यो ह्यान्डसम हुनुको लागि होइन,
अन्त अहिले त छैन त त्यो रेसहरू पनि छैन।
तर अब त्यति डुबेको छैन नि घाम।
यहाँ चाहिँ मच्छर उयो लाग्छ, भुसुना लाग्छ भनेर लगाएको होला तिमीले।
त्यो पनि हो है, सेकेन्ड क्रेडिट चाहिँ त्यो हो।
र अब अहिले चाहिँ हामी घरतर्फ जाँदैछौँ होइन, बुद्ध बाबुको घर एकछिन निस्किने भनेर त्यहाँनिर सोचेका छौँ र त्यहाँदेखि चाहिँ हामी सिधै घरतर्फ जान्छौँ।
आज यहाँ त दामी भयो, त्यति भन्नु चाहन्छु।
ओके, सो अहिले चाहिँ अब हामी घर आइपुग्यो र थाके पनि, र आजको दिन एकदमै मजा आयो घुम्नु है। र तपाईँहरूलाई पनि हाम्रो भिडियो कस्तो लाग्यो, आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। र अब चाहिँ मैले चाहिँ गएर चाहिँ शरदलाई इस्कुसको मुन्टाको सुप बनाएर दिनुपर्ने अघि त्यो उयो भएको छ होइन डिल। तर अब के भन्छ, अब बनाइदिनै पर्ने हो कि नबनाइदिनु हो भने चाहिँ म पानी मात्रै खुवाइदिन्छु होइन। र अब हामी पुगिहाल्यो। र अब कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला है। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर साथमा भएको नोटिफिकेसन बेललाई पनि प्रेस गर्नु नभुल्नु होला। र अब हामी फेरि
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अर्को भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि
Tata, bye, see you again.